हेलो एभ्रिवान, सधैँ चाहिँ गरेर आज पनि म अर्को भिडियो लिएर आएको छु। यो भिडियो रहेको छ चापाकोट पार्ट 3 र चापाकोटबाट फर्किने क्रममा बाटोमा देखिएको दृश्यहरू तपाईहरुलाई देखाउँदैछु म। भिडियो हेर्नुहोला र लाइक, सेयर तथा कमेन्ट गर्न नबिर्सिनुहोला। यो चाहिँ बाटामा हिँड्दाखेरि भेटेको है। यो पछाडिको दृश्य त देखिसक्नुभयो तपाईहरुले। र अब फेरि हिँड्ने क्रममा म बाटोमा देखिएको राम्रो राम्रो दृश्यहरू चाहिँ तपाईहरुलाई क्याप्चर गरेर देखाउँछु है। ल। एकदमै सुनसान प्रकृतिको आवाज, चराचुरुङ्गीहरूको आवाज, एकदमै रमाइलो, मनलाई आनन्दित गर्ने ठाउँ छ। यो चाहिँ चापकोटबाट फर्किने क्रममा देखिएको दृश्य हो। म अहिले केउरे भन्ज्याङ भन्ने ठाउँभन्दा अलि तल छु। यो ठाउँ चाहिँ एकदमै एकदमै सुन्दर प्रकृतिले सजिएको ठाउँ छ। यहाँ खेतीपाती चलिरहेछ। ल हेर्नुहोस्, कुहिरोले ढकमक्क एकदम ढाकिरहेको छ। जाडोको जस्तो मौसम छ, तर यो आज अहिले गर्मीको सिजन हो, तर पनि यहाँ कुहिरोले ढाकिएको छ। एकदमै एकदमै रमाइलो ठाउँ छ। प्रकृतिलाई माया गर्नुहुने सम्पूर्णले चाहिँ यो भिडियोहरूलाई छुटाउनुहुन्न भन्ने विश्वास छ। एकदमै मन लोभ्याउने खालको दृश्य छ। सफा पानी बगिरहेको छ यहाँ। जापानमा चाहिँ नालीमा सफा पानी बग्छ भन्दै नि, हाम्रो नेपालमा नि बग्दो रहेछ। ल हेर्नु, नेपालमा पनि नालीमा सफा पानी बग्दो रहेछ। यसको मतलब नेपाल पनि अरू देशभन्दा कम छैन भन्ने बुझिन्छ है। ल, नेपाललाई सुन्दर बनाउनु तपाईँ हाम्रै हात हो। ल, म अहिले जगत भन्ज्याङदेखि ओह्रालो लागेछु। यो चाहिँ बोर्ड पढ्नुहोस्, लसुने भन्ने ठाउँ रहेछ यो। यो ठाउँमा चाहिँ एउटा लसुन छैन है। तपाईँहरूले यो भिडियोमा कतै लसुन देख्नुभएको छ र? यो ठाउँको नाउँ चाहिँ कसरी लसुन रह्यो भन्ने अलिकता यहाँ चाहिँ सोच्न पर्ने अवस्था रहेछ। ल, यो किन राखिएको होला, यसो अन्दाज गेस गर्नुहोस् र कमेन्ट गर्नुहोस् है। यसै गरी अरू अरू भिडियोहरू पनि लिएर आउनेछु। जबसम्मको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक तथा सेयर गर्न नभुल्नुहोला। आउने भिडियो पनि मनोरञ्जनात्मक हुनेछ। धन्यवाद।